पङ्खाको हावा, एसीको हावा खाँदा खाँदा जिउ होइन लास्टै भद्दा भइसकेको हुन्छ। नेपालको जस्तो हुँदैन कि जति जे गरे पनि नेपालको जस्तो त्यो हात वातावरण, चिसो हावा, त्यता त अब हरेक मौसम हुन्छ नि।
कस्तो सरम लाग्छ, हामी खाले सरम लाग्छ काटे हात्ती सब।
तर मेरो साथीहरूले भन्ने गर्थ्यो होइन, विदेश एकचोटि गएर आयो भने शरीर भद्दा हुन्छ, पहिला जस्तो हुँदैन होइन, जेमा पनि एनर्जी हुँदैन, त्यही शरीर लाग्छ लाग्न त होइन, तर त्यो पनि हो जस्तो लाग्छ क्या मलाई। तर काम गरिन्छ होइन, अब एसीमै काम गर्ने हो, खानेकुराहरू पनि सबै नेपालको जस्तो फ्रेस पाउँदैन नि, जे हो फ्रिजकै हो खाने, अब तिन तरकारी पनि त्यही हो होइन। अब आफ्नो घरमा बारीमा टिपेर खाएको जस्तो त कहाँ हुन्छ र होइन, गाउँमा टक्क खसीहरू काटेर खाएको जस्तो त कहाँ हुन्छ र होइन। खसी बाख्राहरू जे पाउने हो फ्रिजकै पाउने हो, फ्रेस। सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ भर्खर उठेको, यहाँको 12 बजिसक्यो। आज चाहिँ मेरो छुट्टी थियो, त्यही भएर भर्खर उठेको। अब चाहिँ फ्रेस हुनुपर्छ, मुख हात धुनुपर्छ, खाना खानुपर्छ, त्यस पछाडि कतै घुम्न जानुपर्छ। घुम्न पनि कोसँग जानु, सबै ड्युटी गइसकेको छ, म एक्लै छु रुममा। एकजना भाइ छ, बङ्गाली भाइ, अब उसँगै जाने हुन्छ। ऊ सुतिरहेको होला यो अर्को रुममा, यहाँ पनि ऊ कोही पनि छैन, ऊ मात्रै छ, ऊ सुतिरहेको छ। बिमारी भएर हो कि किन हो, म सोध्छु है त। खाना खा लिया? खाना खा लिया? नहीं खाना खाना आज? बीमार तो नहीं हो?
मैं रोजा।
रोजा आज भी रोजा है तुम्हारा? एक महीना तो पूरा खत्म नहीं हो गया रोजा का? तो आज नहीं खाओगे? सब लोग का खत्म हो गया, तुम्हारा ही है बस रोजा। यिनीहरूको चाहिँ अब मुस्लिम हो होइन, रोजा भन्ने हुन्छ नि त, रोजा मुस्लिमहरूको अब रोजामा खाना बिहान 4 बजे खाने, त्यो पछाडि 4-5 बजे, त्यस पछाडि चाहिँ साँझ खाने हुन्छ लगभग घाम बुढिसकेपछि होइन। एउटा नेपालमा हुन्छ नि त व्रत बन्धन, तिजमा बस्छ नि त, बिहान दर खाएर दिनभरि भोकै बस्ने, पूजाआजा गर्ने, अनि साँझ चाहिँ खाना खाने, सेम त्यस्तै हो। तर यिनीहरूको चाहिँ के हुन्छ भने के त्यही 4-5 बजे पछाडि अल्लाहलाई सम्झेर केही त्यही धर्म जस्तै केही गाएर अल्लाहलाई सम्झेर खाने गर्छ। त्यो भएर अब चाहिँ म चाहिँ बुरुस गर्छु सर्वप्रथम, अनि त्यस पछाडि मुख सुख धुने अनि आज चाहिँ सम्पूर्ण भिडियो मेरो फर्स्ट भिडियो हो, सबैजनाले वाच गरिदिनु होला, फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अहिले म खानासाना खाएर त्यसपछि कतै घुम्न जाउँ है त, घुम्न जाने हुन्छ कि कता हुन्छ। फाइनली मैले मुखसुख धोइसकेँ, बुरुसहरू गरिसकेँ, अब चाहिँ खाना खानुपर्छ। रुम पुरै खाली छ, यहाँ चाहिँ खाना खाने बस्ने होइन। यो चाहिँ हाम्रो जुत्ताहरू राख्ने ठाउँ होइन। अब यो चाहिँ किचन, यो चाहिँ किचन, यो चाहिँ किचन। अनि तपाईँहरूले भन्नुहोला नभनौँ, यो चाहिँ कपडा धुने ठाउँ, अनि यो चाहिँ यहाँ कुर्सीमा बसेर सुट्टा तान्ने ठाउँ होइन। हिजो साँझ धेरै ढिलो सुतियो, अब कपडा सपडा धुनु थियो, छुट्टीको अघिल्लो दिन त अब काम हुन्छ नि विदेशतिर, अब बिहान उठ्न सकिँदैन, त्यो भएर बाहिर कपडा धोएर सुकाएको थिएँ। अब चाहिँ सुकेको भए लग्ने, नत्र बाहिर सुकाइदिनुपर्छ। यहाँको मौसमको चाहिँ कुनै पनि भर हुँदैन क्या, उतिखेर पानी पनि पर्न सक्छ, उतिखेर होइन घाम पनि लाग्न सक्छ। अहिले चाहिँ हल्का घाम गरेको छ, बादल गरेको छ, माथितिर चाहिँ हेर्न सकिन्न, हल्का बादल होइन, बादल गरिरहेको छ। अहिले 12 बज्यो। अब खानासाना खाएर फ्रेस भएर होइन, लगभग 4-5 बजेतिर हामी चाहिँ फेरि घुम्न जानेछौँ तिन तरकारी किन्नलाई मार्केटतिर गएर तरकारीहरू किनेर आउनेछौँ। अब चाहिँ खाना खानुपर्छ। योभन्दा ढिलो गऱ्यौँ भने हिजो साँझ पाकेको तरकारी हो, तरकारी पनि थोरै रहेछ। अब यसलाई चाहिँ खाना राइस कुकरमा होला, खाना रहेछ। कागती पानी बनाएर कागती पानी खानु पर्यो पहिला, किनभने भर्खर उठेको छु। बिहान कागती पानी 2-3 ग्लास खाएपछि एकदमै शरीरलाई फाइदा हुने गर्छ। ल म खाना खान्छु है, खाना खान्छु, एकछिनपछि घुम्न जाने। म बाटोमा सम्पूर्ण भन्दै जान्छु नि, म कुन ठाउँमा छु, कहाँ छु, अनि मेरो भ्लग कहाँदेखि बनाउँदैछु, सम्पूर्ण जानकारी म एकछिनमा तपाईँहरूलाई दिनेछु। भिडियो चाहिँ फुल हेर्नुहोस् है, भिडियो चाहिँ फुल हेर्नुहोस्, राम्रो लाग्छ लाग्दैन लाइक कमेन्ट गर्नुहोस्, प्रतिक्रिया देखाउनुहोस् आफ्नो। एकदम बढिरहेको छ। एकछिन पार्कतिर गएर बस्थ्यौँ भनेको होइन, अब कोही छैन साथमा, सबै ड्युटी गएको छ, छुट्टी एक्लै हो। एकजना उसको पनि आज छुट्टी रिप्लेसमेन्ट बनाइदिएको रहेछ, ऊ चाहिँ बङ्गाली भाइ होइन, भाइ हो। त्यो भएर दुईवटा जाउँ पार्कतिर गएर बसौँ, चिसो हावा खाउँ भनेर, कति रुममा पङ्खाको हावा मात्रै खानु भनेर हिँडिरहेको जाँदैछौँ। अब हेरौँ गएर एकछिन मस्तले बस्ने होइन। त्यो चाहिँ बाटो भयो होइन। उहाँ चाहिँ सेक्युरिटी दाइ हुनुहुन्छ नेपाली, यो कुनामा हुन्छ नि त यस्तो क्या। अब पङ्खाको हावा एसीको हावा खाँदा खाँदा जिउ होइन लस्टै भद्दा भइसकेको हुन्छ। नेपालको जस्तो हुँदैन क्या, जति जे गरे पनि नेपालको जस्तो त्यो हात वातावरण, चिसो हावा, त्यता त अब हरेक मौसम हुन्छ नि, बर्खामा पानीमा रुजिने, खेतमा, जाडोमा जाडो हुन्छ होइन।
कस्तो सरम लाग्छ हामी खाले सरम लाग्छ हाँसी के हालो सब।
प्रत्येक महिना मौसम फेरिरहन्छ नि। जेठ मासमा अब गर्मी बढ्दै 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 जान्छ, त्यस्तो चाहिँ हुँदैन। त्यही हो, यिनी रुखको छहारीहरूमा हिँड्दा यिनको शीतल हावा खाँदा चाहिँ साह्रै आनन्द लाग्ने के होइन। यस्तो छ, बुट्टाहरू छ, पार्क चाहिँ यहाँ माथि छ। अब एकछिन मस्तले हावा खाने बस्ने होइन, यस्तै हो परदेशको जिन्दगी। पार्क भन्नाले सानो पार्क हो, त्यही बस्ने छ। यहाँ चाहिँ फुटबलहरू खेल्छन् केटाहरू साँझमा। यो भयो बस्ने, त्यता छ बच्चाहरू खेल्ने होइन। धेरै त्यस्तो त केही छैन। अब एकछिन त्यही पनि चिसो हावा खाउँ भनेर आएको। मौसम त यहाँ एकनासै हुन्छ, एकनास गर्मी एउटै हो, पानी पर्ने थाहा हुने भर हुन्न होइन। यो मलेसिया भन्ने ठाउँमा, म चाहिँ मलेसियामा हो। अब यहाँनिर होइन, यहाँ यो सानो कुर्सीमा मस्तले बस्ने सुत्दिने होइन।
एकछिन आनन्दले हुन्छ नि त, गर्मी पनि कति हो। तर मेरो साथीहरूले भन्ने गर्थ्यो होइन, विदेश एकचोटि गएर आयो भने शरीर भद्दा हुन्छ, पहिला जस्तो हुँदैन होइन, जेमा पनि एनर्जी हुँदैन, त्यही शरीर लाग्छ लाग्न त होइन, तर त्यो पनि हो जस्तो लाग्छ क्या मलाई।
টাকা
तर काम गरिन्छ होइन, अब एसीमै काम गर्ने हो, खानेकुराहरू पनि सबै नेपालको जस्तो फ्रेस पाउँदैन नि, जे हो फ्रिजकै हो खाने, अब तिन तरकारी पनि त्यही हो होइन। अब आफ्नो घरमा बारीमा टिपेर खाएको जस्तो त कहाँ हुन्छ र होइन, गाउँमा टक्क खसीहरू काटेर खाएको जस्तो त कहाँ हुन्छ र होइन। खसी बाख्राहरू जे पाउने हो फ्रिजकै पाउने हो,
একটু ঘোরাঘুরি করি।
फ्रेस पाउने भने त्यही माछा हो। अब माछालाई पनि कति केमिकलहरू हालेको हुन्छ होला, नत्र भने त अरू त त्यति पाउँदैन। त्यही हो, कहिले कसो सबै मिलेर केही खाने प्लान भयो, केही ल्याइयो भने त्यो फ्रेस पाउने हो, नत्र भने त यस्तै छ।
খেলাইনা দহি কপাল খেলাইনা টাঙ্গি।
यो चाहिँ श्री जलान श्री हर्तमास भन्ने ठाउँ होइन, मलेसियाको केएलसिसी नजिकै रहेको ठाउँ हो। यो बिल्डिङ, यहाँनिर बिल्डिङ छ एउटा, त्यसमा चाहिँ पटाका यस्तो पड्काउँछ नि रातभरि सुत्न पाउँदैन के। र घर पनि छ होला लगभग 15-20 तलाको भन्दा बढी नै होला यो घर। तलदेखि ऊ माथिसम्म छ, देख्न सक्नुहुन्छ, ऊ त्यो परसम्म छ त्यो घर। म यताबाट देखाइदिन्छु होइन, माथि टप त्यो भयो, यहाँसम्म छ होइन, भयङ्कर ठुलो छ यो त, ऊ पर त्यहाँसम्म छ क्या, त्यतादेखि घुमेर यो त धेरै ठुलो छ यो घर लास्टै। अब नेपालको हाम्रो टोल जतिकै त होला यसको गोलाइ सबै धेरै छ, परैसम्म छ होइन। यता पनि त्यस्तै छ, हाम्रो टोल जति लगभग लगभग होला। घुमेर आइपुग्यौँ हामी पनि, अब रुम फर्किँदै होइन। अब रुम गएर एकछिन आराम गर्ने, सुत्ने, अनि आजको दिन यतिमै सकियो होइन। अब भोलिदेखि फेरि काम सुरु हुन्छ, भोलिदेखि फेरि ड्युटी जाऊ, बिहान अलार्मको घन्टीमा उठ होइन। भन्छन् नि विदेशमा हुनेलाई मोज छ, मस्ती छ, के छ, यही त हो नि जिन्दगी। बरु आँपहरू फलेको एक दुईवटा देखेको होला, तर यो धेरै फलेको छ, कहीँ फुल फुलिरहेको छ, कहीँ फलिरहेको छ होइन। यो सबै आँपको बोटा होला, टन्नै फलेको छ। अब यहाँ टिपेर खाने जस्तो अवस्था पनि छैन क्या, अब चढौँ गाली गर्ने, ढुङ्गाले हानौँ गाडीहरू मात्रै छ। देख्यो भने आफ्नो घर अगाडि पनि छ एउटा आँपको बुटा होइन। अब त्यो कहिले फलेको छैन, खै के भएर हो फलेकै छैन, नत्र कहिले कसो चाख्न हुन्थ्यो, किनेरै खाइन्छ। कहिले कसो कतैतिर सानोतिनो बुटाहरूमा फलेको देख्यो भने पनि खाइन्छ। अब मेवा खाने पालो पनि आइसक्यो होइन। म आएको लगभग 1 वर्ष हुन थाल्यो। म आएको 2-3 महिना पछाडि एकै ठाउँमा 3टा बुटा थियो, 3टा बुटा जागेको थियो। अनि त्यसलाई चाहिँ यताउता सारिदिएको होइन, अनि अब 2-3 जनाले सारिदिएको, फलिसकेको छ मेवा चाहिँ। यत्रो बुटो भइसक्यो, एउटा यो, एउटा, दुईवटा, तिनवटा, यो दुईवटा अझै सानै छ, यो चाहिँ ठुलो भइसकेको छ, यो चाहिँ फलिसकेको पनि छ, फलिसकेको छ। एउटा फल, दुईवटा फल, उतातिर 3टा फल होइन। भन्छन् नि गरेपछि सबै हुन्छ के, हामीले वास्ता नगरेर उखालेर फालिदिएको भए हुन्थ्यो। यहाँनिर थियो 3टा बुटा एकै ठाउँमा थियो, सारिदिएको, 3टा मस्तले यत्रो बुटो भइसक्यो। अब केही महिना पछाडि यहाँ आफ्नै हुन्छ हैन। भन्छन् नि सुरुवात गर्यो भने जसको पनि सुरुवात पहिला गर्दा अलि गाह्रो हुने हो, पहिला उसलाई गाह्रो हुने हो, त्यो पछाडि हुँदै हुँदै जाने हो। फाइनली गाइस म आइसकेँ है, रुममा आइपुग्यो। अब पानी खाने, पानी खाएर उप्रो गएर मस्तले सुत्नु पर्यो, आराम गर्नु पर्यो 1-2 घन्टा। आजलाई यति नै, अब रात पनि परिसक्यो, अब आराम गर्नुपर्छ, सुत्नुपर्छ, भोलि ड्युटी छ। त्यो भएर आजलाई यति नै, फेरि अर्को दिन फेरि नयाँ भिडियोसित उपस्थित हुनेछु। सबैजनाले साथी बनिदिनु होला, सब्सक्राइब गर्नुहोला है।